गैरकानुनी सम्पत्ति केन्द्रित भएको आशंकामा सरकारले सहकारी क्षेत्रलाई सम्पत्ति शुद्धीकरण कानुनको दायरामा ल्याउने प्रयास गरे पनि सहकारीहरूले त्यसमा असहयोग गरेका छन्। 35,000 सहकारी मध्ये अहिलेसम्म 10 वटाले मात्र आफ्नो कारोबारको विवरण नियमित रूपमा सहकारी विभागमा बुझाएका छन्। विभागको प्रत्यक्ष नियमन क्षेत्रमा पर्ने 5 करोड रुपैयाँभन्दा बढी कारोबार गर्ने 100 भन्दा बढी सहकारीले नै प्रतिवेदन बुझाउन अटेर गरेको पाइएको छ।
सरकारले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सहकारी निर्देशन जारी गरेको एक वर्ष बित्यो। अवैध तरिकाले आर्जन गरेको सम्पत्ति लुकाउनका निम्ति सहकारी क्षेत्र प्रयोग नहोस् भनेर विभागले यस्तो निर्देशन जारी गरे पनि सहकारी र तिनका सङ्गठनहरूले नै सरकारलाई प्रतिवेदन बुझाएका छैनन्। निर्देशन जारी गरेको एक वर्ष पुग्न लाग्दा समेत सहकारीहरूले प्रतिवेदन नबुझाएपछि विभागले गत फागुन 20 गते आफूले प्रत्यक्ष नियमन गर्ने 116वटा संस्थालाई ताकेता गरेको थियो। तीमध्ये 10वटा सहकारीले मात्रै आफ्नो विवरण विभागमा बुझाएका छन्। निर्देशनअनुसार 5 करोडभन्दा बढीको कारोबार गर्ने सहकारीले चौमासिक रूपमा विवरण बुझाउनुपर्छ भने त्यसभन्दा कम कारोबार गर्नेले वार्षिक रूपमा बुझाए पुग्छ। अधिकांश सहकारीले सम्पत्ति शुद्धिकरण कार्यान्वयन गर्ने कर्मचारी समेत नियुक्त गरेका छैनन्।
116वटा संस्थाले त झन् विभागमा सिधै बुझाउन पर्ने हो। त्यसमा पनि यो निर्देशिका जारी 2074 10-15मा भयो। त्यो अबको त अब त्यसपछि अन्तिम अन्तिम पनि भयो। निर्देशिकाको यो सम्बन्धी व्यवस्था प्रत्येक सहकारीहरूमा नपुगेको अवस्था पनि उहाँहरूलाई अनभिज्ञताको कारणले त्यो आवश्यकमा त्यतिकै भयो भन्ने हामीले पनि स्वीकार्यौँ, किनभने अन्तिम चौमासिक त त्यही बेला भइसकेको थियो यो जारी हुँदैखेरि। अब यो 75-76को अबको चाहिँ प्रथम चौमासिकदेखि चाहिँ उहाँहरूले नियमित बुझाउनु होला भन्ने हाम्रो अपेक्षा थियो। त्यो अनुसार अहिलेसम्म पनि त्यति यसमा चाहिँ नि के अरे उत्सुकता र सन्तोषप्रद रूपमा चाहिँ प्राप्त भएको अवस्था चाहिँ नि रहेन।
एकैपटक 10 लाख रुपियाँभन्दा बढीको कारोबार गरे सहकारीले त्यसको जानकारी राष्ट्र ब्याङ्कमा पठाउनुपर्छ। त्यस्तै शङ्कास्पद कारोबार देखिएमा पनि राष्ट्र ब्याङ्कलाई जानकारी गराउनुपर्छ र सम्पूर्ण कारोबारको विवरण भने विभागलाई नियमित बुझाउनुपर्छ। तर विभागले नै सहकारीलाई सुसूचित नगरेको अभियन्ताहरू बताउँछन्।
सरकारकै तर्फबाट सम्पत्ति शुद्धिकरण आयोगकै उहाँहरूले जुन काम गर्नुपर्ने हो त्यो प्रचार प्रसारको सेक्टरमा हामीलाई अलिकति सहयोग गरिदिनलाई हामीले बार कुरा गर्न उहाँहरूसँग जाँदाखेरि हामीसँग प्रोग्राम छैन, त्यो तपाईँहरूको अनिवार्य कुरा हो, सरकारले ल्याइसकेपछि तपाईँले अनिवार्य रूपमा मान्नुपर्छ भन्ने खालको मात्रै कुरा गर्नुहुन्छ। जनतालाई सुसूचित गर्ने खालको प्रोग्राम चाहिँ उहाँहरूसँग अहिले कम भएको हो, त्यही कम दिनलाई उहाँहरूले दिन सक्नु भएको छैन, त्यही कारणले अलिकति कमी भएको होला। तर अब सरकारले ल्याएको नीति नमान्ने, अब सरकारले चाहिँ जारी गरेको निर्देशिका नमान्ने, त्यसमा नदिने भन्ने कुरा त सहकारी चलाएर बस्नेहरूको लागि त्यो छैन।
सहकारी क्षेत्र अवैध धन लुकाउने माध्यम बन्न हुन्न भन्नेतर्फ सहकारी अभियन्ता पनि सचेत हुन जरुरी छ। त्यसैले यसको पारदर्शिता र शुद्धता कायम गर्ने अभियानमा साथ दिनु सबैको दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ।